श्री स्वस्थानी व्रतकथा पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः कर्मोपनिषदैर्गायन्ति हंसामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति हं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा माल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सुविता सर्वज्ञाननिधान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं स्वस्थानी जगदीश्वरीं। देवीं सरस्वतीं व्यासं स्वस्थानी जगदीश्वरीं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सदाशिव श्री स्वस्थानी दिव्ये नमो नमः। श्री स्वस्थानी व्रतकथा पञ्चविंशोऽध्याय। कुमार ज्ञाज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा खोज्न लगाइरहेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नजिक गएर अघि पछि हिँड्न लागे। नवराज पनि पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गए, गलामा माला पहिर्याई सुवर्णको कलशले अभिषेक गरिदियो। यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो, के यस देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो, मुखले नबोले पनि हात्ती देवता हो, ब्राह्मण क्षेत्री वैश्य शूद्र जे भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाइन्न। चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुनले उचाले कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिर्याई सम्पूर्ण सामग्री तयार पारी पूर्णघट अष्टमङ्गल गरे सुदिन ठहर्याई। त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरे, राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहर्याई राज्याभिषेक दिनुहोस्। यिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महातारीले नदिए पहिले अरूको अभिषेक कसरी ल्याउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, तिनलाई चाँडै लिन पठाऊ। यति नवराजले भनेपछि मन्त्रीले म जान्छु भने वस्त्रालङ्कार पालकी र केही सेना समेतले चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म यहाँ आएँ। यो वस्त्र अलङ्कार पालकी पनि ल्याएकी छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द माने वस्त्रालङ्कार पहिरे पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर कसैका कपालको केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्दथे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीतवाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरे, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्याभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणहरूलाई भोजन गराई दक्षिणादि विदा गरे अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीतवाद्य गर्दै दरबार जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां नवराज राज्याभिषेक वर्णन नाम पञ्चविंशोऽध्याय। नारायण हरे हरे। पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवदलिन दल निवेक्षणः। कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरेतो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पौत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु यत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्मच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पात सरस्वती भगवती निःश्वेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सदाशिव शशि स्वस्थानी दिव्ये नमो नमः।